Vyas Media Network.
This episode is brought to you by Nami.
Over 1 lakh Nepali students चाहिँ 2023मा मात्र एडुकेसनको लागि चाहिँ विदेश, होइन? एनओसी लिएको त 1,10,000 जनाले भन्दा धेरैले एनओसी लिनुभएको रहेछ, होइन? यसो डेटा हेर्दै थिएँ मैले, होइन? लगभग 7,75,000ले त एम्प्लोइमेन्टको लागि मात्र 2021-22को डेटा रहेछ यो पुरानो, होइन? काम नभए हो क्याप्टन सर, जागिरको कमी हो हाम्रो, हजुरलाई के लाग्छ?
यसमा मेरो एकदमै ठुलो रिजर्भेसन छ। किन भन्नुहुन्छ भने काम के हो? हामीले लोकसेवाको लागि मात्रै यदि हामीले उत्पादन गर्न खोज्या हो भने लोकसेवाको नेपालमा हार्डली त्यही 50-60 हजार पुलिसमा, आर्मीमा, सिभिल सर्भेन्टमा त्यो 50-60 हजार चाहिँ नि होला, निजामतीमा होला, 70,000 होला रिक्वायरमेन्ट। र त्यसपछि बाँकी के को लागि हामी उत्पादन गर्दैछौँ त? हामीले गल्फको लागि उत्पादन गरेको जस्तो हुन्छ। त्यसले गर्दा प्रशस्तै कामहरू हुन्छ यहाँ। जस्तो म भनौँ तपाईँलाई, नामीकै कुरा गर्दाखेरि नामीले कतिपय आइटीका एक्सपर्टहरू उत्पादन गरिरहेछ। कतिपय आइटीका एक्सपर्टहरूले अथवा नेपालमा बसेर यहाँ बसेर पनि काम गरेर अरबौँ रुपियाँको आम्दानी गरिरहेका छन् मुलुकको लागि, सफ्टवेयर बेचेर, सफ्टवेयर काम गरेर। अनि काम कामै हो, काम कर्तव्य पनि हो। त्यो भित्री अन्तरात्मादेखि आउनुपर्छ कुराहरू, त्यो कर्तव्य पनि हो। यदि त्यसरी काम गर्यो भने मलाई लाग्छ कोही पनि विदेश जानु पर्दैन।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।